लिपस्टिक आँखैमा लाउने गाजल, नबुझ्ने माया लाउनाले मै भए आज पागल। बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो।
फर्स्ट अफ अल यो विषालु हुन्छ, अनि लामो हुन्छ, अनि साइड गरेर हिँड्छ।
यस यस फुल।
यस
हेर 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 मजाले हेर, हेर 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 तिमी मजाले हेर, हेरेको पैसा लाग्दैन, हेरेको पैसा लाग्दैन, हेरेको पैसा लाग्दैन। म जुत्ता चप्पलमै जान्छु जस्तो लाग्छ एकदम। अब स्कुटीमा हिँड्दा पनि कति धेरै फाट्छ के, र अनि जुत्ता चप्पल चाहिँ एकदम धेरै, अनि ब्यागमा नि खर्च हुन्छ। म जुत्ता र ब्याग त मेरो खप्दै खप्दैन। अरू त अब कपडाहरू नि अब प्रायः जसो किनिरहेको हुन्छु, तर एकचोटि लाएपछि दुईचोटि लाएपछि अनि भाइ बहिनीलाई दिन्छु, उनीहरूले लाउँछन् फेरि।
दिदीलाई चाहिँ उहाँलाई चाहिँ त्यस्तो लाग्छ होला होइन, मलाई चाहिँ लाग्दैन। दिदीको यो उमेर अनुसार उहाँको ब्युटी नेचर
राम्रो एउटै छ, नराम्रो एउटै छ, के छ?
त्यस्तो ब्याडमा चाहिँ म
म्युजिक नै छ यहाँ।
सिम्बल अफ के अरे म्युजिक।
Music is the sound of life छ। यो स्पेसल मेरो श्रीमानजीलाई मन परेको यो ट्याटु चाहिँ उहाँले नै आर्ट डिजाइन दिनुभएको थियो, त्यसलाई मैले ठ्याक्कै यहाँ टाँसेको मात्रै हो।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेकी छु। अनुको साथमा कोही व्यक्ति हुनुहुन्छ, तपाईँले झलकबाटै थाहा पाइसक्नुभयो सुरुवातमा को हुनुहुन्छ भनेर। झन् एक्साइटेड भएर धेरै दर्शकवृन्दहरू झन् एक्साइटेडमा हुन्छ, उहाँसँग गरिएको कुराकानी के होला, कस्तो होला भनेर धेरैजना उहाँको बारेमा थाहा पाउन बस्नुभएको होला। पक्कै पनि आज निकै नै राम्री, डान्समा पनि उत्तिकै पोख्त, अभिनयमा पनि त्यसै गरी गीत गाउन त कुरै छाड भएन, अझ फुल फुलेर पायलै भयो, मैले मेरो स्वरले भ्याउँदैन तर मलाई पनि गुनगुनाउन मन लाग्छ उहाँको गीत देखेपछि सुनेपछि नाचौँ नाचौँ लाग्छ। पक्कै पनि यतिखेर हाम्रो साथमा सम्झनाजी हुनुहुन्छ, त्यसै गरी उहाँकी प्यारी बहिनी कान्छी बहिनी नमुनाजी हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरौँ है त। दुवैजनालाई फिल्मी बजमा स्वागत छ।
नमस्ते, फिल्मी बजेर बस्ने सम्पूर्ण दर्शक महानुभावमा म सम्झना अनि हाम्रो बहिनी
नमस्ते सबैजनालाई। यस फिल्मी बज हजुर बसेर हेर्नुभएको सबै दर्शकहरूलाई मेरो फेरि पनि नमस्ते।
हजुर।
दिदी बहिनी है उत्रै उत्रै देख्छु, अझ बाउ आमा जस्तै छोराछोरी भयो भने होइन, जब जुत्ता अट्छ अरे बाबा आमाको आफ्नो छोराछोरीलाई अनि ठुली भयो भन्ने सम्झिन्छ, बहिनी पनि सँगसँगै जस्तो देखिन्छ होइन। अलिकति सम्झिनु न बाल्यकाल।
बाल्यकालमा ऊ र मेरो उमेर अलि धेरै नै फरक छ, मभन्दा ऊ अलि 9 वर्ष फरक, 9 वर्ष जति नै फरक छ।
हजुर,
मेरो सबभन्दा बहिनी, म नि एउटा भाइ मात्रै छ। हामी छोरी मध्येको सबभन्दा कान्छी छोरी मेरो बहिनी नमुना हो। ऊ र म अलि धेरै नै ग्याप भयो। अलिअलि म ऊ अलि जान्ने हुने बेला भएको थियो, म त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर बस्दा र दसैँमा घर जाने बेला चाहिँ दिदीभन्दा माया गर्दा चाहिँ आफ्नो भाइ बहिनी जस्तै नलाग्ने, किनभने धेरै ग्याप भइसकेपछि मसँग भाइ र बहिनी काठमाडौँ बस्थे, उनी चाहिँ भाइ बहिनी जस्तो लाग्ने, तर उहाँ घरमा भएका भाइ र बहिनी साना साना चाहिँ म मेरो भाइ बहिनी हो जस्तै नलाग्ने गर्थ्यो। तर अहिले चाहिँ मसँग अहिले काठमाडौँ बस्ने गर्छन् दुईजना, त्यसैले अहिले चाहिँ मेरो भाइ बहिनी हो जस्तो लाग्छ मलाई चाहिँ। र अलि हजुर
सँगै लाग्छ एउटै ड्रेस पनि हुन्छ होला, कतिको झगडा पर्छ एउटै ड्रेस जब लाग्छ अरे, एउटै जुत्ता जब लाग्छ अरे धेरै झगडा पर्छ भन्छ नि।
कस्तो हुन्छ भन्दाखेरि अब उसलाई किनेर ल्याइदिएछ उसले लाउँछ, कहिलेकाहीँ आफूले अब किनेर ल्यायो बाहिरबाट होइन, जस्तै विदेशतिर गयो सपिङ गरेँ स्पेसल, अब यहाँको सामान भन्दा नि विदेशको त अलि धेरै महत्त्वपूर्ण हुन्छ, किनभने नेपालमा नपाउने सामान हामीले बाहिरबाट लिएका हुन्छौँ। त्यो सामान लिएर कहिलेकाहीँ दराजमा राखेँ, आउने बेला चाहिँ लाएर धोएर पनि भित्र राखिदिइसकेको हुन्छ, त्यति बेला चाहिँ अलि कस्तो टाइपको भन्ने हुन्छ। तर अब आफ्नै बहिनी हो बिचरा मैसँग बस्छ, मैले नगरेर कसले गरोस् भन्ने हुन्छ, त्यसरी चित्त बुझ्छ।
नमुनाजीलाई चाहिँ के लाग्छ दिदीको लुगा लाउन पाउँदा दिदीले किन्यो भने झन् एक्साइटेड भएर लगाइहाल्नुहुन्छ कि पहिले चाहिँ लुगा किन्यो भने लाउनेमा चाहिँ को पर्छ?
दिदीहरूको लुगाहरू चाहिँ हामीले युज गरिरहेको हुन्छ प्रायः जसो होइन, अनि लुगाहरू राम्रो हुन्छ तर दिदी त्यस्तो माइन्ड गर्नुहुन्न लुगाहरूमा चाहिँ, लुगाहरू चाहिँ सबैको म्यानेज हुन्छ कपडाहरूमा, त्यस्तो माइन्ड हुँदैन।
र अझै मैले कुरा काटेँ, अनि मेरो कपडा उसलाई भन्दा अझै अर्कै साइली बहिनी छ, उसलाई चाहिँ धेरै मिल्छ, उसले त सोद्धा नि सोध्दैन, कहिले काहीँ आएर कहाँ गर्नु ए यहाँ छ है भन्ने त्यस्तो महत्त्व पुरै छैन कि। हरेक सामान हामीले अरूले दिएको चिजहरू लिएर ठ्याक्क राखिदियो भने चाहिँ आहा कस्तो राम्रो यो चिज त अरूले दिएको मैले अरूलाई दिनुहुन्न भन्ने छ नि त। तर उसले चाहिँ अरूले दिएको चिज पनि कसैले मन पऱ्यो भने चाहिँ लिनु न टाइपको के भ्यालु नै छैन उसले चाहिँ त्यस्तो। अहिले चाहिँ उसले चाहिँ अलिक महत्त्वपूर्ण बुझ्छ।
दिदीको गुड बहिनीमा कतिको आएको छ गाउनेदेखि लिएर हरेक कुरा?
उसले सबै प्रायः गीतहरू मेरो गाउँदो रहेछ, स्वर पनि मिठो छ, मेरोभन्दा नि मिठो छ। मैले पहिला पनि अब मिडियामा एकचोटि लिएर आएको थिएँ र हामी नमस्ते टेलिभिजनमा पनि, नमस्ते अनलाइन टेलिभिजनमा पनि हामी बोलेका थियौँ। र गुण अलिकति मेरो गुणभन्दा नि आमाकै गुण हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो आमा मिठो गीत गाउनुहुन्छ र आमाको गुण चाहिँ हामी सबैलाई सरेको जस्तो लाग्छ।
अब नमुनाजीलाई ओहोतिर दिदी यति फेमस गायिका होइन, राम्रो नाच्छ पनि, अब अभिनयमा पनि पोख्त हुनुहुन्छ, तिमी पनि गर्नुपर्छ भनेर साथीहरूले कतिको उकास छ?
साथीहरूले भनिरहनुहुन्छ होइन, तिमी पनि मोडलिङ गरेर तिम्रो हाइट छ, तिम्रो भोइस राम्रो छ भन्नुहुन्छ होइन। अनि मैले चाहिँ कस्तो लाग्छ भने म्युजिक पनि मनपर्छ, मोडलिङ क्षेत्र पनि मनपर्छ होइन। अहिलेको युग कस्तो छ भन्न खोजेको, अहिले कम्पिटिसनको युग छ होइन। अब अहिले चाहिँ अध्ययन गर्दैछु म, बिस्तारै बिस्तारै त्यसलाई नि सोध्दै गरौँला होइन, त्यही नै हो।
सम्झना चाहिँ कतिपय मान्छेले चाहिँ आफूले गरेको काम आफ्नो प्यारेन्ट्स आफ्नो आफ्नो घरभित्रको मान्छेले नगरिदियोस् भन्छ, कतिजनाले चाहिँ आफूले गरेकै काममा अनि वंशाणु पनि वंशज पनि आओस् भनेर सोच्छन्। तपाईँ चाहिँ के सोचिरहनु भएको छ बहिनीहरूको मिठो
मैले चाहिँ यस्तो आफूमा खुबी छ भने चाहिँ मैले गरेको पेसा गर्नुहुन्न भन्ने चाहिँ होइन, तर खुबी हुनु पर्यो आफूले। अब हाम्रो पेसामा दुःख पनि छ, सुख पनि छ, दुःख सुख सहनु पर्यो र हाम्रो नाम पनि छ, दाम पनि छ, तर बदनाम पनि छ होइन। त्यो सबै कुरा सहन सक्नु पर्यो। यदि सक्छ भने चाहिँ आउन सक्दा हुन्छ,
भनेपछि हेल्प गर्नुहुन्छ?
त्यो त टोटल्ली हुन्छ। आफ्नो मैले अरू कति कति नचिनेको भाइ बहिनीलाई त हेल्प गरेको छु भने मेरो आफ्नै घरको भाइ बहिनीलाई म अभियसली गरिहाल्छु।
यति राम्रै हुनुहुन्छ। अझ मलाई लाग्छ के अरे आमाभन्दा छोरीभन्दा आमा तरुनी भने जस्तो जति जति सम्झनाजी बुढी हुँदै जानुभयो, अझ भनौँ न यङ हुँदै जानुभयो, जति जति उमेर ढल्किन्छ त्यति राम्री भयो। फिलिङ्स गर्नुभएको छ?
होइन, म राम्री नै बरु नराम्री भयो जस्तो लाग्छ। मैले पहिला पहिलाको फोटोहरू हेर्छु होइन, कलेक्सन हुन्छ नि त, त्यति बेला त यस्तो गाला नि कति राम्रो छ होइन, कपाल पनि अलि लामो टाइपको छ होइन, अनि त्यति बेला चाहिँ मेकअप गर्नै पर्थेन। अहिले चाहिँ बरु अलिक धेरै मेकअप गर्नुपर्छ। त्यसको मतलब मलाई चाहिँ मेरो नेचुरल रूपभन्दा पनि अब लिपस्टिक पाउडरको धेरै आवश्यक छ जस्तो लाग्छ। म राम्री चाहिँ होइन।
नमुनाजीलाई पनि फिल भएको छ दिदी अझ नराम्री भएको भनेर भन्दै हुनुहुन्छ दिदीले चाहिँ, त्यस्तो फिल भएको छ?
नै दिदीलाई चाहिँ उहाँलाई चाहिँ त्यस्तो लाग्छ होला होइन, मलाई चाहिँ लाग्दैन। दिदीको यो उमेर अनुसार उहाँको ब्युटी नेचुरल भन्छ, नेचुरल भन्छ नि, त्यो उहाँको चाहिँ लस्ट भएको छैन। मलाई लाग्छ उहाँलाई त्यस्तो फिलिङ हुँदो, तर मलाई चाहिँ त्यस्तो लाग्दैन।
कहिले काहीँ सजेस्ट
तिमीलाई म अहिले गएर मिठाई खुवाउँछु, कुन मिठाई खाने, महँगो सस्तो कुन हुन्छ म खुवाइदिन्छु अहिले।
मैले नमुनाजीलाई नै सोधेँ होइन, दिदीले कहीँ कहीँ हिँड्दाखेरि हे दिदी नलगा यो लुगा त्यस्तो टाइपको भन्नुहुन्छ, सजेस्ट गर्नुहुन्छ हेरेर?
मेरो लागि भन्नुभएको
होइन, दिदीले लाएर हिँड्दा पनि कहिले काहीँ हुन्छ नि, मेरो बहिनीले चाहिँ होइन दिदी तँलाई यो सुहाएन तँ लुरिसेस भन्ने टाइपको पनि मलाई भनिरहेको हुन्छ होइन लाउने बेला। तपाईँले चाहिँ कतिको सजेस्ट गर्नुहुन्छ?
म एकदमै दिदीलाई सपोर्ट गर्छु, किनभने दिदीको क्षेत्र नै त्यस्तै भयो होइन, कलाकार क्षेत्रमा ड्रेस गेटअपहरू कस्तो लगाउने अनि कस्तो लगाउँदा म्याच गर्छ भन्ने टाइपको हुन्छ होइन। दिदीलाई चाहिँ म एकदम सपोर्ट गर्छु।
तपाईँले फर्स्ट टाइम दिएको गिफ्ट याद छ दिदीलाई दिनुभएको छ?
दाइ त्यसरी चाहिँ
उसले दिएको छ मलाई। उसले अब खास उसको इन्कम खास धेरै पनि छैन, उसले सानो सानो चिज झुम्काहरू होइन, लिपस्टिकहरू, अनि त्यसै सानो सानो पर्सहरू, अनि यस्तो स्कुटीमा राख्ने चाबीहरू चाहिँ यस्तो सानो सानो देख्यो भने चाहिँ, अनि स्वयम्भूतिर मन्दिरतिर गयो भने चाहिँ यस्तो भगवान्को मालाहरू।
मलाई याद छैन होला।
र अलि कहिले अलि अस्ति के पनि ल्याइदिएको थियो मलाई, सबैलाई किन्ने बेलामा उसले के ल्याइदिएको थियो मलाई एक्ज्याक्ट याद भएन, सबैलाई लिएको भनेर सल हो कि के पनि लिएर आएको थियो असमतिर गएको सस्तो सस्तो टाइपको सलहरू हुन्छ नि।
हजुर हजुर, एउटा सल लगेको थियो।
अब कमाएपछि धेरै कमाएपछि धेरै महँगो पनि देला होइन। अहिले उसँग अहिले स्टुडेन्ट हो, अब मेरै भरमा छ, मम्मी बाबाको भरमा छ, त्यसैले अहिले उसले सम्झिन्छ एकदम आफूले राख्छ।
आफूले चाहिँ अब सबै गरिरहनु भएको छ होइन। सम्झनाजीलाई सबभन्दा धेरै खर्च चाहिँ केमा लाग्छ?
मेरो सबभन्दा धेरै खर्च चाहिँ म जुत्ता चप्पलमै जान्छु जस्तो लाग्छ एकदम। अब स्कुटीमा हिँड्दा पनि कति धेरै फाट्छ के, र अनि जुत्ता चप्पल चाहिँ एकदम धेरै, अनि ब्यागमा नि खर्च हुन्छ। म जुत्ता र ब्याग त मेरो खप्दै खप्दैन। अरू त अब कपडाहरू नि अब प्रायः जसो किनिरहेको हुन्छु, तर एकचोटि लगाएपछि दुईचोटि लगाएपछि अनि भाइ बहिनीलाई दिन्छु, उनीहरूले लाउँछन्, फेरि फेरि घुमेर मैसँग आउँछ क्या, त्यस्तो त्यस्तो हुन्छ। त्यही नै हो खास।
सबभन्दा धेरै कलेक्सन भएको चिज चाहिँ घरमा?
कलेक्सन धेरै त मेरो अब
यो चाहिँ यति धेरै किनेछु, ओ my God भन्ने खालको हुन्छ नि कहिलेकाहीँ।
मैले होइन, मैले किनेको भन्दा नि म प्रायः जसो बाहिर जाँदा चाहिँ गिफ्टहरू दिएको छ, पाउडरहरू जस्तै दिनुभएको छ मलाई, पाउडरहरू अनि त्यो लिपस्टिकहरू, आई स्याडोहरू होइन। र मलाई त प्रायः जसो बाहिर प्रायः जसो गइरहेको हुन्छु, त्यसैले मलाई खासै धेरै किन्न पर्दैन। जस्तै बरु मैले आफ्नो फ्यामिलीको लागि चाहिँ बरु किनेर एक्स्ट्रा किनेर ल्याउँछु। कसैले मलाई गिफ्ट दियो भने म त्यही गिफ्ट दिँदिनँ कि त्यो गिफ्ट चाहिँ म राख्छु, बरु मैले अरूलाई चाहिँ किनेर ल्याइदिन्छु। मेरो त राम्रो बानी कि नराम्रो बानी हो, त्यो चाहिँ गर्छु।
यति राम्रो हुनुहुन्छ होइन। अब प्राय स्टेज प्रोग्रामहरू गर्न त गाउँघर जानुपर्छ नि, गाउँघर भने त लोक गायिका भन्ने बित्तिकै हेर्ने दृष्टि नै फरक हुन्छ, अलिकति सिम्पल होला, सोझी होला, कुर्ता सुरुवाल लगाएर आउने होला अथवा फरिया चोली भन्दाखेरि यति राम्री, यति धेरै आधुनिकता भएकी गायिकालाई देख्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया आउँछ?
प्रायः जसो अब भन्ने गर्नुहुन्छ एउटा, हजुर त्यो त आउने गर्छ।
चेन्जेस त आइसक्यो होइन,
मैले चाहिँ यस्तो हेर्छु, जब म कुन ठाउँमा छ, म प्रायः जसो ड्रेस अप चाहिँ स्टुडियो स्टेजको लागि भने मैले दुई तिन जोड, मैले एउटा सो भए पनि दुई तिन जोड एक्स्ट्रा राखिरहेको हुन्छु। जब त्यो ठाउँमा गएपछि त्यहाँको परिवेश, त्यहाँको बोलचाल चाहिँ हेरेर म त्यहीमै भरिसके डुब्ने गर्छु। अलि यङ स्टार छ भने त्यही अनुसार डुब्ने गर्छु। र प्रायः जसो खासै प्रतिक्रिया राम्रै आउँछ।
प्रतिक्रिया चाहिँ
अहिलेको जमानामा ठिकै भन्ने टाइपको आउँछ, कोही कोही चाहिँ अलि नक्कली थिए है त्यो भन्ने टाइपको नि हुन्छ अरे भन्ने गर्नुहुन्छ। र खासै नराम्रो छी टाइपको चाहिँ त्यस्तो कमेन्ट्स पाएको छैन।
होइन हुन्छ नि, कतिजनाले लोक गायिका हो भनेर सरप्राइज हुने अथवा त्यस्तो हुने।
भन्ने त हुन्छ। कोही कोही चाहिँ हामी स्टेजहरूमा प्रोग्राममा गयो, जस्तै अब जब पर्फर्म नगर्दै स्टेज पछाडि बसिरहेको हुन्छ अनि ए तपाईँ कुन कुन आधुनिक पप गीत छ अरे भन्ने टाइपको त्यस्तो हुन्छ होइन। म लोकदोहोरी, ए लोकदोहोरी गायिका हो भनेर यस्तो सिर्दै पाउँछ, म यस्तो हेर्ने टाइप पनि हुन्छ। तर अहिले चाहिँ अलि कम, सुरु स्टार्टिङको पिरियडमा चाहिँ अलि धेरै हुन्थ्यो, अहिले चाहिँ अलिक कम। बुझ्नुभयो सबैजनाले सायद होला।
नमुनालाई सबभन्दा दिदीको मन परेको 5वटा बानी।
पाँचवटा बानी मन
फाइभवटा।
केही छैन, एक नम्बर पनि पर्दैन।
एउटा पनि पर्दैन, धेरै सोच्नु भयो।
त्यस्तो दिदीको चाहिँ मलाई नराम्रो बानी चाहिँ मलाई कुनै पनि लाग्दैन।
मन पर्ने रे, मन पर्ने होइन, मन पर्ने पाँचवटा नै पर्दैन नि।
ए मनपर्ने
5वटा पनि नपर्ने के भयो?
हेबिट राम्रो छ होइन। फर्स्ट अफ अल त हेबिटै राम्रो छ, अनि एउटा मात्रै हो, अनि धेरै थियो होला सायद, मलाई अहिले याद छैन होइन। अहिले मेरो दिमागमा चाहिँ फट्ट के आयो भनेपछि हेबिट।
सम्झना लामिछाने भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ?
फर्स्ट अफ अल त म सिङ्गर भन्ने सम्झिन्छु, अनि एउटा ब्युटिफुल सिङ्गर, अनि त्यही नै ब्युटिफुल सिङ्गर अनि इमान्दार।
अब दिदीलाई चाहिँ यो बानी चाहिँ सुधार्नुहोस् है भनेर भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ? खबरदारी गर्नु पर्यो भने
राम्रो एउटै छैन, नराम्रो एउटै छैन, के छ?
त्यस्तो ब्याडमा चाहिँ मलाई याद छैन, रियली भन्दैछु।
छ र भनिदेऊ न त। म होइन, म
एउटा मौका सम्झनाजीले पोजिटिभै लिनुहुन्छ।
होइन, मलाई त्यस्तो होइन। अब म पछाडि गएर कुरा काट्ने भन्यो भने चाहिँ कुरा काटेको हुन्छ।
हो
जस्तै मेरो अगाडि फेस टु फेस भन्यो भने चाहिँ, अहिले त अझै मेरो अगाडि मात्रै नभएर हाम्रो अगाडि भन्यो भने चाहिँ होइन, सबैले सुनेपछि झन् मलाई धेरै सुध्रिन नि बाध्य हुन्छ होइन। त्यस्तो छ भने भन्दा केही फरक परेन। म आफ्नो, म अहिले दिदी होइन, म एउटा बाहिरको मान्छे सोचेर भन्दा पनि हुन्छ।
हो हो, सम्झना लामिछाने हो उहाँ।
हजुर, म सम्झना, तिम्रो दिदी होइन, म सम्झना लामिछाने भनेर सोचेर भन न।
होइन, सिरियसली भन्दा चाहिँ मलाई त्यस्तो दिदीको ब्याड हेबिट चाहिँ मलाई कुनै पनि लाग्दैन। हो, हामीभन्दा ठुलो हुन्छ, कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ होइन, हाम्रै लागि भन्नुहुन्छ, अनि त्यस्तो ब्याड हेबिट चाहिँ मलाई त्यस्तो कुनै पनि लाग्दैन।
कुनै पनि लाग्दैन।
हजुर,
हामी सम्झनाजी साथमा हुँदाखेरि गीतै सुनेनौँ आज, कस्तो होला यो गीत? दर्शकले कति बोरिङ भइसक्नु होला यो अनुको आवाज, धोद्रे आवाज होइन। अझ
होइन, मलाई त एकदम मनपर्छ। सुरुमा स्टार्टिङमा फुल फुलेर मैले गाइदिनु भयो, त्यसको लागि एकदम रियली रियली thanks भन्न चाहन्छु। र
त्यो फुल फुलेर पहिलो भएमा मैले हेर्दाखेरि ल यो पनि गायिका हो भने हामी त्यतिखेर कि होइन, मैले खुबै बजाएको थिएँ रेडियोमा, एकताका लोक कार्यक्रम पनि चलाउँथेँ।
हजुर हजुर, हामी कुन गीत गाउँछौँ? बनेमा फुल आउँछ एउटा, हामी रामजी दाईसँगै सकार्य गरेको गीत हो यो, बनेमा फुल बसायो मायाले नबली नबली फसायो, यो गीत गाउँछु र सुनाउँछु पनि तपाईँहरूको लागि जो देश विदेशमा।
हस् हुन्छ।
आँखैमा लाउने गाजल नबुझ्ने माया लाउनाले मै भए आज पागल, बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो, मायाले नबोली नबोली फसा, आहा नबोली फसायो।
नबोली नबोली नपायो, नबोली फसला।
Thank you.
Thank you.
म त पुरा, हजुर, म त गीत पनि म्युजिक पनि सँगसँगै गाइदिएको, प्रायः ट्र्याकमा गाउने बानी नि त, अनि त्यो दिमागले चाहिँ म्युजिक खोजिरहेको हुन्छ कि आहा हा हा ला ला ला, अनि म्युजिक छ त, म्युजिक पनि मलाई त कन्ठै भइसक्यो।
मैले ट्याटु देखेँ हात, आफ्नो गीत आफूलाई कण्ठस्थ पनि हुनुपर्छ, हातमा ट्याटु बनाउनु भएछ।
हजुर, धेरै पुरानो भइसक्यो।
के को यो?
म्युजिक नै छ यहाँ,
सिम्बल अफ ल के अरे music.
Music is the sound of life छ। यो स्पेसल मेरो श्रीमानजीलाई मन परेको यो ट्याटु चाहिँ उहाँले नै आर्ट डिजाइन दिनुभएको थियो, त्यसलाई मैले ठ्याक्कै यहाँ टाँसेको मात्रै हो।
श्रीमानजीको डिजाइन टाँस्नु भएको छ हातमा।
हजुर हजुर, मलाई चाहिँ अर्कै मन परेको थियो। म लन्डन गएको थिएँ त्यति बेला होइन, लन्डन जाने बेला चाहिँ एकजना हाम्रो दौलत राई दाई हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, उहाँले चाहिँ म्युजिकको चिन्ह यस्तो ट्याटु हानेको, उहाँको त गोरो हात है कस्तो राम्रो देखेको, तर त्यो जेन्ट्स टाइपको गिटारको बजाउनु भएको थियो, बनाउनु भएको थियो। अनि मैले त्यस्तै गर्छु भनेर फोटो चाहिँ लिएको थिएँ। अनि उहाँले मेरो हजुरले चाहिँ के भन्नु भन्दाखेरि त्यो अलिक जेन्ट्स टाइपको छ, लेडिज टाइपको म एउटा हेरिदिन्छु, तिमीलाई मन पऱ्यो भने त्यो पनि गर, यदि मन परेन भने चाहिँ यो गर, तिम्रो चोइस भन्नुभयो। अनि मलाई यो देख्ने बित्तिकै कस्तो हा टाइपको लाग्यो, अनि मैले चाहिँ सिधै गएर ट्याक्कै आज जस्तो आयो भोलि जस्तो म डिजाइन गरेर बनाइहालेको।
श्रीमानले भनेको मानिदिउँ भनेर हो या के हो?
होइन, एकदम मन पर्यो। होइन, मैले प्रायः उहाँको कुरा मैले नाइ त भनेकै छैन, उहाँले फेरि त्यस्तो अप्ठ्यारो गर्नु न मलाई र गर्नु पनि छैन। र यो चाहिँ मलाई एकदम मन पर्यो, लभ पनि होइन, म्युजिक लभ अब होइन, कस्तो music of the sound of life छ होइन, वर्डहरू पनि कस्तो मिठो, त्यही भएर मलाई एकदम मन पर्यो, एकदम मन परेको। हजुर,
एकदमै राम्री भएर पनि हिँड्नुहुन्छ होइन, कहिलेकाहीँ आ उफ भन्ने हुन्छ कि हुँदैन? राम्री बनेर हिँड्नुपर्दा पनि दिक्क क्या।
होइन, म प्रायः जसो अब यस्तै कहिलेकाहीँ यताउति बोल्दा उठ्दा यता हिँड्न पऱ्यो, कहीँ सोहरू यता छ भने चाहिँ मात्रै हो, नत्र भने चाहिँ कहिलेकाहीँ म त यस
सम्झनाले नछुटाउने मेकअप चाहिँ
लिपस्टिक अनि क्रिम त्यो चाहिँ क्रिम र हल्का क्रिम, चिल्ली क्रिम पनि लगाइरहेको हुन्छु, अनि त्यो चाहिँ छुटाउँदैन, अनि लिपस्टिक पनि प्रायः जसो छुटाउँदैन।
नमुनालाई दिदीको आफ्नो मनपर्ने बेस्ट लागेको गीत चाहिँ धेरै छन् होला होइन, त्यही मध्ये एक चाहिँ
गीतहरू यो चाहिँ भन्न मिल्दैन, किनभने सबै गीतहरू हिट पनि छन् अनि गीत मन छुने पनि छ, अनि स्टेज चढ्ने टाइपको झमझम नाच्ने टाइप पनि छ कि होइन, सबै मनपर्छ।
राम्रो।
अहिले नयाँदेखि लिएर पुरानोसम्म सबै गीतहरू हिट पनि छ अनि मलाई सबै मनपर्छ।
गोली ठोक्नु पर्ने होइन। एकचोटि हामी त योभन्दा पहिले एउटा अनलाइनमा कुन गीत मनपर्छ भनेको मलाई गोली ठोक्नु मनपर्ने गीत पनि मनपर्छ भन्ने कुरा गरेको थियो, र उसले चाहिँ अलिक बच्चै छ, कस्तो गीत सुन्दा राम्रो, कस्तो गीत भन्दा राम्रो भन्ने पनि अब बच्चै भए पनि जज गर्ने पनि भइरहेको छ उसलाई।
हामी एउटा गीत सुन्छौँ अनि एउटा गेम खेल्छौँ।
गीत हामी के कुन गीत गाउँछ?
कुन गीत बहिनीको चोइसमा?
नयाँ गीत गाउने?
नयाँ गीतमा बहिनी पनि हुनुहुन्छ होइन, अझ धेरै झल्को आउला।
हजुर, बहिनी पनि हुनुहुन्छ। हामी सुरेश राणाको शब्द सङ्गीत, अनि हामी भीमा लामिछाने र बादलजीको ऱ्याप, अनि सुरेशजी र मेरो आफ्नै आवाज।
ऱ्याप।
मोडलिङमा भीमा, नमुना, म आफू, अनि डोल्मा, सिर्जना, हामी चक्रबमजी एकदम सिङ्गर पनि हुनुहुन्छ डोल्माजी, सबै छ।
डोलमा हजुर
त्यही गीत नै गाउनु पर्ला जस्तो लाग्यो है।
हस्
हेर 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 मजाले हेर, हेर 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 तिमी मजाले हेर, हेरेको पैसा लाग्दैन, हेरेको पैसा लाग्दैन, हेरेको पैसा लाग्दैन। Thank you.
हस्, thank you.
मजाले हेऱ्यो भने चाहिँ पैसा लाग्दैन।
यहाँनिर मेरो हातमा दुईवटा ऊ छ, हामीले गेम खेल्ने भनेर भनेका थियौँ होइन।
हजुर हजुर,
यो एउटा एउटा समात्नुहोस् होइन, जे पर्छ एक अर्कालाई गर्नुपर्छ है त,
अब जस्तै उहाँलाई भनेको मैले आन्सर दिने कि
एन्सर दिनु पर्दैन, यो गरेर देखाउनुपर्छ है।
ए गरेर देखाउने अझै?
यस,
ओ my God,
गरेर देखाउनुपर्छ, जे छ त्यही त।
अभिनय गर्नु पऱ्यो।
अब जस्तै खुवाउनु भन्यो भने तपाईँले उहाँलाई खुवाउने, तपाईँको भागमा पर्यो नि, अब जे पनि हुनसक्छ है।
हजुर हजुर, ल ओके, ल हुन्छ ल।
ल छान्नुहोस् दिदी बहिनी, कसले जुन जुन टिपे पनि
तिमी लिग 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 सानो बिचरा। हेर्न पाइन्छ?
डेन्जरै आएछ होइन,
हेर्न मिल्दैन?
मिल्छ, अब गरेर देखाउनुहुन्छ,
खै हेरौँ न त।
सिधै गर्नुपर्ने
गर्नुपर्ने।
के त्यस्तो
कहाँनिर?
होइन, कहाँनिर गरे के हो त्यस्तो गर्ने?
कहाँनिर गर्ने?
ल मैले सुरु गर्छु है,
के
ओके, अब एज your choice.
आउने त?
ल ल हरक्क भयो त। मैले चाहिँ फर्स्ट टाइमै यसलाई चुप गरेको त।
हजुर हजुर,
यहाँ दागै बस्यो।
ओहो, लिपस्टिकको दाग पो लाग्यो।
खै खै ए छैन, ठिकै रहेछ।
छैन।
ल एकदम।
अब तपाईँले गर्नु पर्यो है।
ए के मलाई चुप
अब तपाईँले चाहिँ के भन्नु?
कसरी कुट्नु बिचरा,
ए त ठ्याक्कै अपोजिट।
के गर्ने? म उसले चाहिँ मलाई माया गर्ने, मैले चाहिँ के कसरी कुट्ने होला?
त्यही भने अब कसरी गर्नुहुन्छ, अब के गरी कुट्नुहुन्छ आफ्नो बहिनीलाई?
रिस्के नि कुट्नुपर्छ है। अलि
रिस पोखेर पिट्नुहोस् न, कहिले कहिलेदेखिको रिस छ?
रिस त उसलाई त छँदै छैन खास भन्यो भने त, बरु अर्को साइली बहिनीलाई चाहिँ रिस थियो।
साइली बहिनीले हेर्नुभयो नि त मेरो दिदीले कति कुरा काटेको।
आज पनि हामी सँगै आउने कुरा थियो, अनि मलाई सन्चो छैन, तपाईँहरू जान्न, म पछि जान्छु भने पछि पछि नै हुन्छ होइन। उसलाई उसको रिस अब उसलाई भए पिट्नुहुन्थ्यो, ऊ त सानो पनि छ, के गर्ने ल, पिट्ने है कुट्ने अझै
चड्काउन गाला रातै बिहान भन्न म सक्दिनँ होइन त्यो कुरा चाहिँ।
अहिले खुर्सानी खुवाएर ल यस्तो गर्ने होइन, यस्तो गरेर अनि माच्छस् धेरै फोन गर्छस् यहाँ बिहान सकिन्छ र।
साँच्चीकै फोनमा झुन्डिनुहुन्छ नमुनाजी?
अनि ठ्याक्कै त्यही आयो, खास
होइन,
अब हामी अर्को गेम पनि खेल्छौँ, हामीसँग अझै छ, हामीले अझै दुईवटा गेम बाँकी छ।
जुनिँदैन। ए अझै छ? ओ my God,
अब छान्नु होला।
यो सकियो है।
यो चाहिँ तपाईँले रिलेटेड थाम्नु है, हेरिहाल्छु। यो चाहिँ नबोलिकन गरेर देखाउनु पर्ने हुन्छ, उहाँले बुझ्नुपर्ने हुन्छ। एउटा एउटा टिप्नुहोस् पालैपिलो, इसाराले बुझाउनु पर्छ है।
हस्,
इसारा कतिको बुझ्नुहुन्छ?
अब अहिले थाहा हुन्छ।
इसाराले बुझाउनुहोस् है। इसारा कतिको बुझाउन सफल हुनुहुनेछ?
म ट्राई गर्छु होइन,
ओके, नदेखाउनुहोस् है उहाँलाई, उहाँ फेरि बाटी हुनुहुन्छ। सम्झनाजी जस्तो बाटी त मलाई कोही पनि लाग्दैन। अघि नै हुन्छ नि हाम्रो नमस्ते अनलाइनको मैले हेरेर पनि थाहा पाइसकेको छु, यति बाटी हुनुहुन्छ।
कृपया हेरिदिनु होला।
ओके,
अब भन्नुहोस् के हो, उहाँले के सिम्बलाइज गर्दै हुनुहुन्छ?
तिनवटा यस्तो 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 तिनवटा हो
तिनवटा
एउटा नै हुनसक्छ।
घर,
होइन, इसारा गर्नु, नबोल्नु है, नबोल्नु।
यस्तो त अलि यस्तो नमस्ते हुन्थ्यो यस्तो।
हामीले नाच्दाखेरि सिम्बलाइज गर्छौँ होला होइन, त्यो
हजुर,
अब
के के को सिम्बलाइज गर्छौँ? अब धेरै नाच्नमा बाठी होइन,
यस्तो यस्तो भए हुन्थ्यो,
अलि माथि गरिदिनु न, उहाँको लुगाले नमिल्या होला क्या, माथि गर्नु।
यस्तो यस्तो भए डान्स टाइपको हुन्थ्यो होइन, नाच्ने यस चाहिँ अलि यस्तो यस चिजको
अब केही चिजको नाम हो,
त्यही प्रसिद्ध चिजको नाम हो।
नाम हो
प्रसिद्ध चिज।
मन्दिर, प्रसिद्ध मन्दिर,
नो नो, हाम्रो वरिपरि पनि त्यो चित्र हामीले देख्न सक्छौँ।
प्रसिद्ध, हजुर, स्पेसल
छाता,
स्पेसल चिज, नेपाललाई पनि चिनाउँछ,
स्पेसल चिज। हजुर,
ए झन्डा त त्यस्तो हुँदैन,
नेपाललाई पनि चिनाउँछ। हाम्रो वरिपरि त्यसको चित्र पनि हामीले देखिरहेको छौँ धेरै।
के पशुपति मन्दिर भनेको त्यो पनि होइन, भन्न मिल्दैन,
उहाँ बोल्नै मिल्दैन।
पास गर्न मिल्दैन, पास गर म त
पास गर्ने? ओके, भनिदिनुहोस् के होला।
होला सगरमाथा हिमाल,
अब तपाईँले बुझाउनु भयो नि त, त्यो उनीहरूले भन्दै हुन्छ नि।
ए यस्तो
हिमालयलाई ढाक्यो।
ओके ल म जानेछु नि अहिले यसको बदला म
अब बुझ्नुहुन्छ उहाँले। I think
बोल्न मिल्दैन होइन।
नबोलिकन सिम्बलाइज गरिदिनु,
झरना, खोला खोला
एउटा भन्नु न। राइट,
खोला खोला।
त्यही हो, खोल्नु कस्तो बाटो।
यो बाटो रहेछ त। ओ ल पास, ल बधाई छ।
ल अर्को बुझाउनु अब सम्झनाजीले पनि बुझ्नुहुन्छ होला,
Thank you. यसपालि चाहिँ बुझ्नु है।
अनुरोध छ उहाँको।
फुल, ए अब मेरो पालो है फुल।
यस.
ओके, फुल फुलेर फयाले भयो भन्दै फुल पुरा फुल। अब यो चाहिँ सही छ, हुन्छ धेरै हुन्छ नि यसको अर्थ,
ड्राइभिङ
रिलेटेड
त्यही भित्र पर्छ। के अब के भन्ने होला,
once more please.
वस्तुको नाम हो,
बुझ्न नआएको कि
हामी चढ्ने गर्छौँ।
त्यस्तो है। अब
ड्राइभिङै हो तर बस,
रिलेटेड
ट्याक्सी, कार,
दुईटा मध्ये एउटा।
कार कार
यस, डेफिनेटली।
यस कार।
अब चाहिँ तपाईँहरूले बोल्न पाउनुहुन्छ होइन, तर ठ्याक्कै यो जे लेखेको त्यो भन्न पाउनुहुन्न, रिलेटेड भन्न पाउनुहुन्छ।
तर हजुर
यो लुगा, यो टी सर्ट छ नि त, लुगा हामीले लाउँछौँ, मेरो घरमा यतिवटा छ, त्यो भन्न पाउनुहुन्छ होइन, तर ठ्याक्कै त्यो चिजको नाम चाहिँ भन्न पाउनुहुन्न है त।
हजुर हजुर, यो एक्स्ट्रा म लिएँ है त।
ओके, एउटा एउटा। हजुर, ओके भन्नुहोस्।
नभन्ने कि भन्ने?
भन्ने, तर ठ्याक्कै यहाँ जे लेखेको त्यो भन्न पाइँदैन, रिलेटेड भन्न पाइन्छ। यो जङ्गलमा बस्छ, यसको यो यस्तो हुन्छ, यसको यतिवटा खुट्टा हुन्छ, त्यो रिलेटेड भन्न पाउने कि
जङ्गलमा बस्छ भन्नु पाइयो।
सबै भन्न पाइयो, यही भन्न पाइएन।
ए इसारा कि मुखले?
अब जस्तै फुल भयो नि त, गमलामा हुन्छ, हामीले भगवान्लाई चढाउँछौँ, त्यस्तै भने जस्तै ठ्याक्कै।
हजुर हजुर हजुर। इसाराले होइन मुखले चाहिँ।
मुखैले
ठुलो जङ्गलमा अनि चारवटा खुट्टा हुन्छ, अनि फेरि यस्तो लामो हुन्छ, मोटो हुन्छ, अनि हामीभन्दा ठुलो अल्गो हुन्छ, अनि यो नाक चाहिँ यस्तो हुन्छ गरिन्छ।
हात्ती होइन?
बुझ्नु सक्यो चुल्ला बनाइछ चस गर्ने कि।
अब ठ्याक्कै ठ्याक्कै नदेखाउनु नदेखाउनु है। ओके
मेरो छैन यो शैली होला भनेर।
भन्न पाउनुहुन्छ उहाँले जस्तै। यो पनि जङ्गलमा हुन्छ,
जङ्गलमा हुन्छ होइन, अनि त्यसको नि चारवटै खुट्टा हुन्छ, अनि मोटो हुन्छ, हात्ती टाइपको त्यति हाइट हुँदैन, अनि मोटो पनि हुँदैन, अनि यस्तो ठोडो हुन्छ त्यसको।
कस्तो हुन्छ भनिदिनु भनिदिनु।
भन त मैले त्यसलाई देखाएको छैन, अनि त्यही भएर
जुमा पनि देख्नु भएको छैन?
जुमा त्यस्तो
ओके, एक्चुली हामीले पढिरहेछौँ,
पढिरहेको छ,
एक्चुली जङ्गलमा हुन्छ, एक्चुली हात्तीको चाहिँ लामो हुन्छ, त्यसमा
ठोर भन्छ होइन, त्यस्तो यसको चाहिँ अलि सानो हुन्छ,
त्यसको पनि नाक स्पेसल।
त्यो नाक त त्यो सुँगुर टाइपको त वनमा त हुँदैन,
त्यस्तै टाइपको, तर त्यसको चाहिँ निस्केको हुन्छ, ठोर भन्छ नि त्यस्तो के भन्छ त्यो हुन्छ, त्यस्तो टाइपको हुन्छ।
नाक यस्तो टाइपको हुन्छ।
अहिले अनु नै भन्नुभयो,
के रहेछ नाक यस्तो टाइपको हुन्छ, चारवटा खुट्टा हुन्छ, जङ्गलमा हुन्छ, जुमा नि पाउँछ त्यो।
चारवटा जङ्गलमै हुन्छ, जूमा नि पाउँछ त्यो।
कस्तो दिमागको नआएको
हात्ती रिलेटेड होइन भन्दै जानु न।
हजुर,
त्यो हात्ती है।
हात्ती त होइन, अर्को के होला?
हात्ती त्यस्तै अप्सनहरू पैसामा नि हुन्छ,
पैसामा पनि हुन्छ,
त्यो बाघको त फेरि त्यस्तो हुँदैन, भालुको नि हुँदैन, अनि कसको पैसा पनि हुँदैन।
बाघ हुँदैन, बाघ भालु पनि हुँदैन।
100 रुपियाँमा हुन्छ।
गैँडा।
यस
यो कति गाह्रो हुने चाहिँ पसिनै आउनु लागिसक्यो म त। अब म त इक्जाम दिएँ, इक्जाम दिएँ भने त म त फेल हुन्छ, अलिक ट्यालेन्ट छ कि म लिगौँ यसलाई म उ गर्नुपर्छ कि।
अब त्यो सम्झनाजी बुझाउनु, उहाँ नमुना बाठी हुनुहुँदो रहेछ क्या। हजुर भन्नु।
अब यो त बुझ्छ यसले, म अलिक बुझ्ने गरेर भन है, म चाहिँ तिमीलाई पास गरेँ नि। अब चारवटा खुट्टा हुन्छ, कलर जस्तो नि हुनसक्छ, सानो पनि हुनसक्छ, ठुलो नि हुनसक्छ। घरमा नि पाल्छन्, कहिले कहिले बाहिर पनि त्यत्तिकै छोडी हिँड्छन्। अनि मुख चाहिँ अलि लामो लामो हुन्छ, कान चाहिँ यस्तो ठाडो ठाडो हुन्छ, गर्छ
चौबाटो
होइन, घर पाल्ने के यसो गर्छ। कोही मान्छे आएपछि पुरा झम्टिन खोज्छ।
डग डग होइन।
कुकुर यस या।
ओके, एकदम बाठी। अब यो पनि बुझाउनुहोस्।
अब अलि राम्रोसँग बुझ्यौ है त।
त्यही त, दिदीलाई फेल बनाएर
हस्,
अनि यहाँ सबैको सामु बेइज्जत हुन्छ नि मेरो त।
फर्स्ट अफ अल यो विषालु हुन्छ, अनि लामो हुन्छ, अनि साइड गरेर हिँड्छ।
यस यस, घरमा पाल्दैनन् सर्प।
गरम पालन
यस, यो त अनि विषालु हुन्छ भन्ने बित्तिकै विषालु त सर्प नि हो, अनि त्यही भएर एकदम चिने।
अब चाहिँ के होला जस्तो छ।
Thank God. झन् झन् सुरुको त चिरचिरै पसिना आउनु लागिसक्यो, म अब स्योर फेल भनेर के।
यो कुनै लोकसेवा होइन होइन। अब हामी अन्तिममा पनि आइसकेका छौँ, हामीले गेम खेल्यौँ, कतिको इन्जोय गर्नुभयो?
एकदम इन्जोय भयो होइन, कोही अलि डर पनि लाग्यो है, अनि एकदम रमाइलो भयो। पछि हेर्दा कस्तो होला, म लजाउँछु होला क्या।
अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो प्यारा दर्शकलाई?
एकदम धन्यवाद। अहिले धेरैले माया गर्नुभएको छ, त्यही मायाको बावजुद नै हामी केही गीतहरू निकालेका छौँ, हेरेको पैसा लाग्दैन। र मेरो आफ्नो युट्युब च्यानल छ सम्झना डिजिटल, त्यसलाई पनि सब्सक्राइब गरेर मेरा नयाँ नयाँ भिडियो त्यहाँ पनि हेर्न सक्नुहुनेछ। त्यही हो, अब माया गर्नुहोस्, हाम्रो गीत सङ्गीत सुन्नुहोस् अनि हामीलाई सल्लाह सुझाव दिनुहोस्। माया मात्र नगर्नुहोस्, ताली मात्र नदिनुहोस्, गाली पनि दिनुहोस् होइन।